नमस्ते पोखराको प्रस्तुति।
19औं अध्यायमा गङ्गाको तटमा शरीर त्याग गर्नको निम्ति मुनिमण्डलको बीचमा अनशन व्रत गरेर बसेका राजा परीक्षितसित सुखदेवजीको समागम अथवा भेटघाट भयो भन्ने सन्दर्भ आउँछ। सुतजी भन्नुहुन्छ, राजधानीमा आएपछि महाराज परीक्षित अत्यन्त उदास भएर आफ्नो निन्दनीय कर्मको निम्ति पश्चाताप गर्न लाग्नुभयो। अहो, मैले त निरपराध आफ्नो तेज लुकाइरहेका ती ब्राह्मणको साथमा अनार्य पुरुषले झैँ बडो नीच व्यवहार गरे। ती महात्माको अपराध गर्नाले म माथि अवश्यमा चाँडै नै कुनै घोर आपत्ति आइपर्नेछ। मेरो इच्छा पनि यस्तै छ, किनकि त्यसबाट मेरो पापको प्रायश्चित्त हुनेछ र फेरि त्यस्तो नीच काम गर्ने साहस गर्ने छैन। ब्राह्मणको प्रज्वलित कोपरूप अग्निले आजै मेरो राज्य सेना अथवा परिपूर्ण भएको मेरो खजानालाई डढाएर भस्म गरिदियोस्। यसो भएमा फेरि कहिले पनि म दुष्टको ब्राह्मण देवता गाईहरूमाथि यस प्रकारको पाप बुद्धि हुन पाउने छैन। यस प्रकारसँग चिन्तन गरिरहेकै बखतमा उनले मुनिपुत्रको श्रापले गर्दा तक्षकले मृत्युको रूपमा आफूलाई डस्ने वृत्तान्त सुन्नुभयो। राजा परीक्षित यो समाचार सुन्दा बडो प्रसन्न हुनुभयो। बल्दो आगो समानको चाँडै नै प्राप्त हुने तक्षकको डसाइलाई उहाँले बडो बेस ठहराउनुभयो। धेरै दिनदेखि म संसारमा आसक्त भइरहेको थिएँ, अबलाई चाँडै नै वैराग्यको कारण प्राप्त हुन गयो भनेर उहाँले विचार गर्नुभयो। राजा परीक्षितले त पहिलेदेखि नै यस लोक अथवा परलोकको भोगलाई तुच्छ सम्झनु भएको थियो। अतएव कृष्ण भगवानको चरण कमलको सेवालाई नै सर्वोत्तम सम्झेर ती सबैलाई त्यागेर उनी आमरण अनसन व्रत लिएर गङ्गाको तीरमा बस्नुभयो भनेछ। गङ्गाको जब तुलसीको गन्ध मिसिएको कृष्ण भगवानको चरण कमलका रसको संसर्गले गर्दा अत्यन्त पवित्र भएर ब्रह्मा महादेव आदि गरिएका लोकपाल सहितको स्वर्ग मर्त्य दुवै लोकका प्राणीलाई पवित्र गर्दै प्रभावित हुन्छ। यस्तै लोकपाविनी गङ्गाको सेवन अन्तकालमा कुन मानिसले नगर्ला। यस प्रकारसँग गङ्गाको तटमा आमरण अनसन गर्ने निश्चय गरेर पाण्डु कुलनन्दन परीक्षित सम्पूर्ण आसक्तिको परित्याग गरेर मुनिव्रत स्वीकार गरेर अनन्य भावले कृष्ण भगवानको चरण कमलको ध्यान गर्न लाग्नुभयो। शरीर त्याग्नको निम्ति राजा परीक्षित गङ्गा तटमा बसेको समाचार पाउन साथ तिनै लोकलाई पवित्र गर्ने बडा बडा महानुभाव ऋषि मुनिहरू आफ्ना आफ्ना शिष्यलाई साथमा लिएर त्यहाँ आए। स्वयं तीर्थरूप सज्जनहरू प्राय तीर्थयात्राको न्यु गरेर ती तीर्थस्थानलाई पवित्र गर्दै डुलफिर गर्दछन्। त्यसबेला त्यहाँ अत्रि, वशिष्ठ, च्यवन, शरद्वान, अरिष्ट नेमि, भृगु, अङ्गिरा, पराशर, विश्वामित्र, परशुराम, उदथ्य, इन्द्र, प्रमद, इदमवह, मेधातिथि, देवल, आर्षि श्रेष्ठ, भारद्वाज, गौतम, पिप्पलाद, मैत्रेय, औरव, कवश, अगस्त्य, भगवान व्यास, नारद तथा यी बाहेक अरू पनि कैयौँका देवर्षि, महर्षि एवं अरुणादि राजर्षिहरू समेत यस प्रकारसँग ऋषिहरूको अनेक मण्डली आफ्नो सामुन्ने एकत्रित भएको देख्दा राजाले सबैको यथायोग्य सत्कार गर्नुभयो अथवा उनीहरूको पाउमा माथा राखेर ढोगिदिनुभयो। सबैजना आरामसँग आफ्नो आफ्नो आसनमा बसिसकेपछि राजाले फेरि पनि उनीहरूलाई प्रणाम गरी शुद्ध हृदयले उनीहरूको अगाडि उभिएर हात जोडिकन आफूले गर्न खोजेको कुरा भन्न लाग्नुभयो। ओहो, संसारमा समस्त राजाहरूमा म नै सबभन्दा बढ्ता सौभाग्यशाली रहेछु, किनकि तपाईँ महानुभावले आज मेरा उप ठुलो अनुग्रह गर्नुभयो। राजवंशका मानिसहरू प्राय निन्दित कर्म गर्ने हुनाले ब्राह्मणहरूको चरणोदक भन्दा पनि टाढै रहन्छन्। उनीहरूको नजिक बस्ने अथवा उनीहरूसित कुराकानी गर्ने कुरा त परै छ। सदा सर्वदा देह गेहमा आसक्त रहने हुनाले म पनि ठुलो पापी भइरहेको छु। यसै कारण स्वयं भगवानले नै ब्राह्मण पुत्रद्वारा मलाई श्राप दिलाउनु भएको हो। यो श्राप त वैराग्य उत्पन्न गराउने हो, किनकि यस किसिमको श्रापले संसारमा आसक्त भएको पुरुष भयभीत भई झट्ट विरक्त भइहाल्दछ। हे ब्राह्मण हो, अबलाई मैले आफ्नो चित्त भगवानको चरणमा समर्पण गरिदिएको छु। गङ्गादेवीले तथा तपाईँहरूले आफ्नो शरणागत सम्झेर मेरा उप अनुग्रह गर्नुपर्दछ। ब्राह्मण कुमारको श्रापले प्रेरित भएको जोसुकै तक्षकको रूप लिएर आओस् अथवा स्वयं तक्षक नै आएर मलाई डसोस्, यस कुराको मलाई अलिकता पनि परवाह छैन, किनकि तपाईँहरू भगवानका कथाहरू गाउँदै जानुहोस्। तपाईँलाई फेरि पनि प्रणाम गरेर म यही कुरा प्रार्थना गर्दछु कि जुनसुकै योनिमा मैले कर्म गर्दा जन्म लिनु परे तापनि भगवान श्रीकृष्णमा दिनदिनै मेरो अनुराग बढ्दै जाओस्। उहाँको चरणको आश्रयमा रहेका महात्माहरूसितको सङ्गत होस् अथवा जगतका समस्त प्राणीहरूको साथमा मेरो एकनासको मैत्री भाव रहोस्। यस्तो दृढ निश्चय गरेर परमधीर महाराज परीक्षित पृथ्वीको शासनभार आफ्ना छोरा जनमेजयलाई सुम्पी गङ्गाजीको दक्षिणतिरमा पूर्वाभिमुख कुशको आसनमा उत्तरतिर मुख फर्काएर बस्नुभयो। यस प्रकारसँग आमरण अनसनको निश्चय गरी सम्राट परीक्षित बसेपछि स्वर्गमा देवताहरू बडो आनन्दसँग प्रशंसा गर्दै उनी माथि पृथ्वीमा फुलको वर्षा गर्न लागे अथवा त्यसबेला बारम्बार दुन्दुबी आदि बाजा बाज्न लागे। त्यहाँ उपस्थित भएका सबै महर्षिहरूले स्याबास स्याबास भनेर परीक्षितको निश्चयको अनुमोदन गरे। स्वभावैले दुनियाँहरूमाथि अनुग्रहको वर्षा गर्ने ती मुनिहरूले श्रीकृष्णका गुणले प्रभावित भएका राजालाई उनलाई सुहाउने किसिमको वचन भन्न लागे। श्रीकृष्ण भगवानका सेवक तथा अनुयायी तपाईँ पाण्डववंशीहरूका लागि यस्तो घटना हुनु कुनै विचित्रको कुरो होइन, किनकि तपाईँहरूका पुर्खाहरूले भगवानको सन्निधि अर्थात् मुक्ति प्राप्त गर्ने इच्छाले राजाहरूको मुकुटमा जडिएका अमूल्य मणिहरूको प्रभावले प्रकाशित रहने राज्य शासनलाई एक छिनमै तृण बराबर तुच्छ सम्झेर त्यागिदिएका छन्। फेरि सबै ऋषिहरू आपसमा भन्न लागे, राजा परीक्षित भगवानका परम भक्त हुन्। जबसम्म यिनी आफ्नो यो अनित्य शरीर त्यागेर सुखरहित तथा अत्यन्त निर्मल परम धामतिर लाग्दैनन् तबसम्म हामी सबैले यहीँ बस्नु पर्दछ। ऋषिहरूका यी पक्षपात रहित सुन्दाखेरि अमृत समान मिठो लाग्ने गहिरो भाव भएको एवं यथार्थ वचन सुन्दा राजाले उनको उचित प्रशंसा गरेर भगवानको मनोहर कथा सुन्ने इच्छाले उनीहरूसित प्रार्थना गरे, हे महात्मा हो, तपाईँहरू सबै यहाँ टाढा टाढाबाट पाल्नु भएको छ। सबैभन्दा माथिको सत्यलोकमा बस्ने तपाईँहरू मूर्तिमान वेद समान गर्नुहुन्छ। लौकिक अथवा पारलौकिक कुनै स्वार्थ पनि तपाईँहरूमा छैन। परोपकार गर्ने नै तपाईँहरूको स्वभाव हुनाले अरूमाथि अनुग्रह गर्नको निम्ति नै घुमिरहनुहुन्छ। हे ब्राह्मण हो, तपाईँहरूले जे भन्नुहुन्छ त्यही नै हाम्रो कर्तव्य हो। यस्तो विश्वास गरेर तपाईँहरूसित कर्तव्यको विषयमा यो सोध्न योग्यको कुरो सोध्दछु। सबैका निम्ति सबै अवस्थामा विशेष गरेर थोरै समयमा मर्ने पुरुषको निम्ति अन्तःकरण अथवा शरीरद्वारा गर्नुपर्ने योग्य विशुद्ध कर्म कुन चाहिँ हो? तपाईँ सबैले आपसमा विचार गरेर मलाई यो कुरो उत्तर दिनुहोस्। परीक्षितले यो प्रश्न सोधिरहेको बेलामा कसैको अपेक्षा नराख्ने व्यासजीको छोरा भगवान शुकदेवजी पृथ्वीमा स्वेच्छापूर्वक विचरण गर्दै त्यहाँ आइपुग्नुभयो। उहाँको शरीरमा वर्ण अथवा आश्रमको कुनै चिन्ह थिएन। आत्मलाभले सन्तुष्ट रहने उहाँ स्त्री बालकले घेरिएका अथवा अवधूतको भेषमा हुनुहुन्थ्यो। उहाँको अवस्था 16 वर्षको थियो। चरण तिघ्रा, हात, काँध, गाला अथवा बाँकी सबै अङ्ग अत्यन्त सुकुमार थिए। आँखा ठुला ठुला अथवा अति राम्रा थिए। नाक अलि उठेको र कान एकनासका थिए। सुन्दर आँखी भुइँले गर्दा मुख अत्यन्त शोभायमान थियो। तीन रेखा परेकाले घाँटी शङ्ख जस्तै राम्रो देखिन्थ्यो। उहाँको काँध भरिलो, छाती च्याप्टो र अलि माथि उठेको थियो। नाभि भमरी जस्तै गहिरो तथा तीन धर्सो परेकोले पेट अति राम्रो देखिएको थियो। लामा लामा हात थिए। मुखमा घुङ्घरिएका कपालका रौँ छर्र छरिएका थिए। यस्तो दिगम्बर भेषमा उहाँ देवता समान तेजस्वी देखिनुहुन्थ्यो। शरीर श्याम बनेको थियो। मनलाई लट्ठ पार्ने किसिमको जवानी अवस्था थियो। आफ्नो शरीरको कान्ति अथवा मन्द मुस्कानले गर्दा स्त्रीहरूको मनलाई आकर्षित गर्नुहुन्थ्यो। आफ्नो तेजलाई लुकाएको भए तापनि उहाँको लक्षण देख्दा सबैले श्री शुकदेवजी हुन् भन्ने चिनिहाले अथवा आफ्नो आफ्नो आसन छाडेर उहाँको सम्मान गर्न भनी उभिए। राजा परीक्षितले अतिथि रूपले आएका शुकदेवजीलाई टाउको निहुराएर प्रणाम गरे, उहाँको पूजा गरे। यो देख्दा उनलाई सिल्ली सम्झेर पछि लागेका मूर्ख बालक तथा महिलाहरू फर्किहाले। शुकदेव राजाको सम्मान ग्रहण गरी एउटा अग्लो सिंहासनमा बस्नुभयो। ग्रह नक्षत्र ताराहरूले घेरिएका चन्द्रमाहरू झैँ महर्षि वेदव्यास महर्षि देवर्षि चन्द्रमा झैँ देवर्षि महर्षि अथवा राजर्षिहरूले घेरिएका शुकदेवजी अत्यन्त शोभायमान भए र वास्तवमा शुकदेवजी महात्माहरूका लागि समेत अत्यन्त आदरणीय हुनुहुन्थ्यो। कुनै विषयमा पनि बुद्धि कुण्ठित नहुने अर्थात् परम ज्ञान सम्पन्न महामुनि शुकदेवजी शान्त भावसँग बसेपछि भगवानका परम भक्त परीक्षितले उहाँको नजिक आएर पाउमा माथा राखी ढोग दिएर फेरि उभिएर हात जोडिकन नमस्कार गर्नुभयो र अनि एकाग्र चित्तले नम्र अति नम्र वचनले सोध्न लाग्नुभयो, हे ब्राह्मण, आज मेरो अहोभाग्य रहेछ, किनकि अपराधी क्षेत्रीय भए तापनि सज्जन समाजमा बस्न योग्य भए। कृपापूर्वक आज अतिथि रूपले यहाँ पाल्नु भएर हामीलाई तीर्थ समान पवित्र बनाइदिनु भयो। हे भगवान, तपाईँ समानका महात्माहरूको स्मरण मात्रले नै गृहस्थ मानिसको त के कुरा, उनको घरसम्म पनि पवित्र हुन्छन्। यस्तो तपाईँको दर्शन, स्पर्श अथवा आफ्नै हातले पाउ धुने एवं आसन आदिको प्रबन्ध गर्ने सुअवसर भेट्टाएमा त पवित्र हुने कुरामा केही सन्देह नै छैन। हे महायोगिन, जसरी विष्णु भगवानको सामुन्ने दैत्यहरू अड्न सक्दैनन्, त्यसै गरी तपाईँ समानका महापुरुषको नगिज जाँदैमा मानिसको जस्तोसुकै घोर पाप पनि तुरुन्तै नष्ट भइहाल्दछ। पाण्डवहरूका सुदृढ कृष्ण भगवान आफ्नो फुपूका छोराहरूलाई अर्थात् पाण्डवहरूलाई प्रसन्न गराउनको निम्ति उनको कुलमा जन्मिएको मलाई आफ्नो आत्मीय सम्झेर मेरा उप प्रसन्न हुनुभएको जस्तो मालुम हुन्छ। कृष्ण भगवानको कृपा नभएको भए तपाईँ यस्ता परमसिद्ध अव्यक्त गति जसको चालको कसैलाई पत्तो हुँदैन निरन्तर वनमा रहने पुरुषको हामी जस्ता असामान्य मानिसले यो मृत्युको समयमा कताबाट दर्शन पाउने थियौँ। हे ब्राह्मण, तपाईँ योगीहरूका परम गुरु हुनुहुन्छ त तपाईँसित आफ्नो कल्याणको निम्ति मरणकाल निकट आएको पुरुषले के उपाय गर्नुपर्दछ अथवा मनुष्य मात्रलाई के गर्न उचित पर्दछ, यो कुरा सोध्दछु। अन्त्य समय नजिक आएको पुरुषले के का श्रवण, के को जप, कसको अनुष्ठान, कसको स्मरण अथवा कसको भजन गर्नुपर्दछ तथा कुन कुन कुराको त्याग गर्नुपर्दछ, यो कुरा मलाई भन्नुहोस्। हे भगवान, तपाईँको दर्शन अत्यन्त दुर्लभ छ, कारण गृहस्थीहरूको घरमा गाई दुहुन जति समय लाग्दछ त्यति बेर मात्र तपाईँ अडिनुहुन्न। सुतजी भन्नुहुन्छ, राजा परीक्षितले यस प्रकारसँग बडो मिठो बोल गरेर यी प्रश्न गरेकै सुन्दा सबै धर्मको तत्त्व बुझेका व्यासको छोरा भगवान शुकदेवजी उनलाई भन्न लाग्नुभयो, यम प्रवजन्तमनुपेतमपेत कृत्यम दैपायनो विरह कातर आजुभाव पुत्रेति तन्मयतया तरभो विनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोस्मि। भक्ति सुतौ तौ तरुणौ गृहीत्वा प्रेमैकरूपा सहसा विरासित श्रीकृष्ण गोविन्द हरे मुरारे नाथेति नामानि मुहुर्वदन्ति, नाथेति नामानि मुहुर्वदन्ति। प्रथम स्कन्द समाप्त हुन्छ। 19औं अध्यायमा विभिन्न विषयवस्तुहरू के के थिए आदि इत्यादि सम्पूर्ण प्रथम अध्याय सकिन्छ।